बीके बिरैजीले कविता सम्प्रेषण गर्नुभएको छ जय शम्भु शिवरात्रि विशेष विधा चाहिँ गद्री विधामा उहाँले जय शम्भु शीर्षकको कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गरेर कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। एक हातमा डमरू अर्को हातमा भाला, एक हातमा डमरू अर्को हातमा भाला, काँधमा सर्पको माला, नन्दी भिरङ्गीहरूको भिडभाडमा बदन विभूतिले पोतेर बाघको छाला ओढेर लिङ्ग प्रदर्शन गर्दै काम वासनाले उन्मुक्त भएको बखत आफ्नै पुत्रको शिर छेदन गर्न पनि पछि नपर्ने सन्की सर्वभोगी अहिलेका पाश्चात्य मुलुकका र्यापे ट्यापे भन्दा फरक नपर्ने बेहोसी किराँतेश्वर मतुवाला सन्की मानवकी जय भनेर उहाँले भगवान श्री परमेश्वर शिवजीलाई इङ्गित गर्दै कविता सम्प्रेषण गर्नुभयो बीके बिरैजीले। बीके बिरैजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। देवाधिदेव भगवान पशुपतिनाथको आजको दिनमा उहाँकै गुणगान गाएर उहाँका लागि केही शब्दहरूको पुष्पमाला उनेर हामीलाई सम्प्रेषण गरिदिनु भयो, त्यसको लागि पुनः आभार व्यक्त गर्न चाहन्छु बीके बिरैजीप्रति। र मैले हरिप्रसाद रिमाल सरले सम्प्रेषण गर्नुभएको द्रुत विलम्बित छन्द शिव पार्वती शीर्षकमा उहाँले सम्प्रेषण गर्नुभएको छ, म त्यसलाई वाचन गर्नतर्फ लाग्दैछु। शिव सबै जनमा नित्य व्याप्त छन्, शिव सबै जनमा नित्य व्याप्त छन्, वनलता पशुकीट अनन्त छन्, वनलता पशुकीट अनन्त छन्, सबै नै शिवको लु कृपा बिना, गहन चेतन मिल्छ र चौकुना, गहन चेतन मिल्छ र चौकुना, सब चराचर विश्व छ लौकिक, सब चराचर विश्व छ लौकिक, शिवा शिव युग युगलौ लु अलौकिक, शिव शिवा लु युगलौ युगलै लु अलौकिक, मन गरोस् अब चाहत साम्बको, मन गरोस् अब चाहत साम्बको, हृदय होस् रसिलो सबको छिटो, हृदय होस् रसिलो सबको छिटो, शिव शिवा अब जप्न सकोस् मन, शिव शिवा अब जप्न सकोस् मन, युगल मन्त्र जपौँ तनको धन, मन उदात्त बनिन्छ विशेष यो, मन उदात्त बनिन्छ विशेष यो, सहज बल्दछ चेतनाको दियो, सहज बल्दछ चेतनाको दियो, वचन स्वच्छ भई मन माझिने, वचन स्वच्छ भई मन माझिने, हृदय कञ्चन हुन्छ मुना बने, हृदय कञ्चन हुन्छ मुना बने, लह लहलाउन थाल्दछ प्रेम जब, लहलहाउन थाल्दछ प्रेम जब, शिव सबै भावका मन बान्धव, शिव सबै भावका मन बान्धव, सब जपौँ शिव नाम सुकण्ठले, सब जपौँ शिव नाम सुकण्ठले, सब बनौ दरिला प्रभु नामले, सब बनौ दरिला प्रभु नामले, असल चेत बनोस् सहजै अब, असल चेत बनोस् सहजै अब, शिव शिवे द्वय नाम जपौँ सब, शिव शिवे द्वय नाम जपौँ अब। हरिप्रसाद रिमाल सरलाई मिठो एकदमै समय सान्दर्भिक आज जगतपति शिव भोले शङ्कर पशुपतिनाथ माथि समर्पित गरेर लेख्नुभएको यस कविताको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु हरिप्रसाद रिमाल सरलाई। आज कृष्ण दत्त जोशीजीले एक श्लोक भनेर एउटा श्लोक सम्प्रेषण गर्नुभएको छ, कविताको श्लोक। नौलो चेत छरी विवेक रसिलो खेती गरौँ चित्तमा, नौलो चेत छरी विवेक रसिलो खेती गरौँ चित्तमा, हाँस्ने दिव्य मुहार प्रेम रसमा लेखौँ सुधा काव्यमा, हाँस्ने दिव्य मुहार प्रेम रसमा लेखौँ सुधा काव्यमा, आफ्नो सुन्दर भावको रङ्गले राम्रो सिगारौँ मन, आफ्नो सुन्दर भावको रङ्गले राम्रो सिगारौँ मन, मिठो मोह भरेर रसिलो गर्ने गरौँ चिन्तन, मिठो मोह भरेर आस रसिलो गर्ने गरौँ चिन्तन, मिठो मोह भरेर आस रसिलो गर्ने गरौँ चिन्तन। ओम नमः शिवाय भन्न चाहे म कृष्णदत्त जोशीजीलाई मिठो एक श्लोक कविताको लागि। र अलख निरञ्जन लोहारजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। कणकणमा बस्ने ईश्वर गाँजा चरेसमा मस्त छ अरे। कणकणमा बस्ने ईश्वर गाँजा चरेसमा मस्त छ अरे। नाङ्गो बनी खरानी घसी लिङ्ग दर्शनमा व्यस्त छ अरे। नाङ्गो बनी खरानी घसी लिङ्ग दर्शनमा व्यस्त छ अरे। ये पाखण्डीहरू तिमीले धोयौ त मात्र गन्दा शरीर धोयौ। ये पाखण्डीहरू तिमीले धोयौ त मात्र गन्दा शरीर धोयौ। मनमा त चारधाम गए नि व्यभिचार प्रशस्त छ अरे। मनमा त चारधाम गए नि व्यभिचार प्रशस्त छ अरे। नाङ्गो बनी खरानी घसी लिङ्ग दर्शनमा व्यस्त छ अरे। ईश्वर पुज्न मन चाहिन्छ चाहिन्न मन्दिर मस्जिदहरू। ईश्वर पुज्न मन चाहिन्छ चाहिन्न मन्दिर मस्जिदहरू। त्यही मन त सुरा सुन्दरी अनि सोमरसमा अस्त छ अरे। त्यही मन त सुरा सुन्दरी अनि सोमरसमा अस्त छ अरे। मनमा त चारधाम गए नि व्यभिचार प्रशस्त छ अरे। धोइन्न ती पापहरू हे मनुवा, धोइन्न ती पापहरू हे मनुवा, जानी जानी जे गरेका छौ। आजै हो बेरेको गोरुवा बाँकी त खुन परस्त छ अरे। आजै हो बेरेको गेरुवा बाँकी दिन त खुन परस्त छ अरे। आजै हो बेरेको गेरुवा बाँकी दिन त खुन परस्त छ अरे। त्यही मन त सुरा सुन्दरी अनि सोमरसमा अस्त छ अरे। नशा छोडिदेऊ मान्छे पुजिदेऊ बस्छ ईश्वर मान्छेभित्र। नशा छोडिदेऊ मान्छे पुजिदेऊ बस्छ ईश्वर मान्छेभित्र। मानवता छोडी दानव बन्न मानिस अझै अभ्यस्त छ अरे। मानवता छोडी दानव बन्न मानिस अझै अभ्यस्त छ अरे। आजै हो बेरेको गरुवा बाँकी दिन त खुन परस्त छ अरे। अलख निरञ्जन लोहारजी टिकापुर कैलालीका हाम्रा स्रष्टा हाल भारतमा रहनुहुन्छ। उहाँलाई गजलका राजा पनि भन्ने गरिन्छ। गजलका राजालाई एकदमै मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज शिवमय भएको छ यस कार्यक्रम। म पनि शिवभक्ति हुँ। शिव बुटिक लिँदिनँ तर पनि म शिवभक्ति हुँ। शिवको नाम मलाई एकदमै मनपर्छ। ओम नमः शिवाय भन्न अधिक रुचाउने म शिवभक्तिहरू शिव भजनहरू गाउने गर्छु। त्यसैले पनि आज सम्पूर्णलाई पुनः म भन्न चाहन्छु ओम नमः शिवाय। गीता अधिकारीजी नमन कुशल प्रस्तुत आर्यनज्यू शिवरात्रिको शुभकामना भन्नुहुन्छ। यहाँलाई पनि विशेष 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 शुभकामना टक्राउन चाहन्छु र ओम नमः शिवाय ओम नमः शिवाय भन्दै करिब 108 पटक जप गर्नुहोला। यहाँको जीवन अवश्य पनि फलिफाप हुनेछ। र गीता अधिकारीजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। चोखो मायामा न रूप हेरिन्छ न जात हेरिन्छ। चोखो मायामा न रूप हेरिन्छ न जात हेरिन्छ, न कसको उमेर कति छ भनेर अनुपात हेरिन्छ। अरे वाह! चोखो मायामा न रूप हेरिन्छ न जात हेरिन्छ। चोखो मायामा न रूप हेरिन्छ न जात हेरिन्छ, न कसको उमेर कति छ भनेर अनुपात हेरिन्छ, न कसको उमेर कति छ भनेर अनुपात हेरिन्छ। पैसा छैन भने चोखो मन नखोज्नु होला यहाँ। पैसा छैन भने चोखो मन नखोज्नु होला यहाँ। यो स्वार्थी दुनियाँमा केवल औकात हेरिन्छ। यो स्वार्थी दुनियाँमा केवल औकात हेरिन्छ, न कसको उमेर कति छ भनेर अनुपात हेरिन्छ। नयनहरूबाट आँसु झर्छ हिया दुख्छ साथी। नयनहरूबाट आँसु झर्छ हिया दुख्छ साथी। जन्म दिने आमा बाबाको जब हात हेरिन्छ। जन्म दिने आमा बाबाको जब हात हेरिन्छ, यो स्वार्थी दुनियाँमा केवल औकात हेरिन्छ। सरकार मौन हुँदा आफ्ना स्वार्थ पुरा गर्दा, सरकार मौन हुँदा आफ्ना स्वार्थ पुरा गर्दा, खेती ल्याउन वर्षायाममा बर्सात हेरिन्छ। खेती लाउन वर्षायाममा बर्सात हेरिन्छ। जन्म दिने बा आमाको जब हात हेरिन्छ। गरिबले न्याय कसरी पाउलान् नेपालमा? गरिबले न्याय कसरी पाउलान् नेपालमा?
न्याय अन्याय छुट्याउन त जमात हेरिन्छ, न्याय अन्याय छुट्याउन त जमात हेरिन्छ, खेती लाउन वर्षायाममा बर्सात हेरिन्छ। गीता अधिकारीजी उहाँ एकदमै गजल, उहाँलाई करिब करिब यही चालले गजल बगे भने गजल शिरोमणि भन्दा पनि फरक पर्दैन भन्ने मेरो ठम्याइ छ र धेरैको बुझाइ पनि छ हङकङमा रहने साहित्यिक स्रष्टाहरूको। गीता अधिकारीजीलाई मिठो मिठो यथार्थपरक गजलको लागि म अभिवादन टक्राउन चाहन्छु र ओम नमः शिवाय भन्न चाहन्छु। चैडा छेत्रीजी, पुष्प चैडा छेत्रीजीले मेरो देश शीर्षक राखेर मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्न चाहन्छु ओम नमः शिवाय भनेर। कसैको बारेमा बोल्दा कसैलाई काल छ नेपालमा, कसैको बारेमा बोल्दा कसैलाई काल छ नेपालमा, भ्रष्टाचार र घुसखोरीलाई मालामाल छ नेपालमा। अरे वाह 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 वाह। कसैको बारेमा बोल्दा कसैलाई काल छ नेपालमा, कसैको बारेमा बोल्दा कसैलाई काल छ नेपालमा, भ्रष्टाचार र घुसखोरीलाई मालामाल छ नेपालमा। थरी थरीका नाम अनि थरी थरीका कानुन, सरी, थरी थरीका नियम अनि थरी थरीका कानुन बनाउँदा पनि, थरी थरीका नियम अनि थरी थरीका कानुन बनाउँदा पनि अझै पनि देश र जनताको बेहाल छ नेपालमा, अझै पनि देश र जनताको बेहाल छ नेपालमा। कसैको बारेमा बोल्दा कसैलाई काल छ नेपालमा, भ्रष्टाचार र घुसखोरीलाई मालामाल छ नेपालमा। थरी थरीका नियम अनि थरी थरीका कानुन बनाउँदा पनि अझै पनि देश र जनताको बेहाल छ नेपालमा, अझै पनि देश र जनताको बेहाल छ नेपालमा। पुष्प चैडा छेत्रीजी, धनगढी 12 कैलाली हाल बिरानो सहरबाट सम्प्रेषण गर्नुभएको एकदमै मिठो यथार्थपरक मुक्तकको लागि म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी अर्जुन राज पन्तजी व्यङ्ग्य कविता दोषी लुतो शीर्षक राखेर, नामै कस्तो अचम्मको राख्नुभएछ, व्यङ्ग्य कविता दोषी त्यो पनि लुतो, ल हेर्नुहोस् त कस्तो अचम्मको नाम राख्नुहुन्छ। उहाँ व्यङ्ग्य कवि हुनुहुन्छ अर्जुन राज पन्तजी, व्यङ्ग्य कोइली काव्यका लेखक पनि हुनुहुन्छ अर्जुन राज पन्तजी। त्यसै त दोषी त्यसमाथि लुतो, ल हेर्नुहोस् कति अचम्मको शीर्षक राखेर उहाँले व्यङ्ग्य कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको व्यङ्ग्य कविता यहाँहरूमा पस्कने अनुमति चाहन्छु। कुन छ धेरै कुन छ थोरै कुन छ बराबरी, कुन छ धेरै कुन छ थोरै कुन छ बराबरी, सबलाई जोख्ने तुलो हुन्थ्यो चित्त बुझ्ने गरी, सबलाई जोख्ने लुतो हुन्थ्यो है, सबलाई जोख्ने तुलो हुन्थ्यो चित्त बुझ्ने गरी, कुन छ धेरै कुन छ थोरै कुन छ बराबरी, सबलाई जोख्ने तुलो हुन्थ्यो चित्त बुझ्ने गरी। वस्तु सबै जोख्थे त्यहाँ सानोदेखि ठुलो, वस्तु सबै जोख्थे त्यहाँ सानोदेखि ठुलो, मान्छे समेत जोख्ने खालको आएको रहेछ तुलो, मान्छे समेत जोख्ने खालको आएको रहेछ तुलो। भर्खर मात्र जोखे मान्छे त्यही तुलोमा हाली, भर्खर मात्र जोखे मान्छे त्यही तुलोमा हाली, एकातिर भएका जति अर्कोतिर खाली, एकातिर भएका जति अर्कोतिर खाली, त्यही खालीमा राखी जोखे एउटा व्यक्ति जब, त्यही खालीमा राखी जोखे एउटा व्यक्ति जब, बराबर रे दुवैतिर जिल्ल परे सब, बराबर रे दुवैतिर जिल्ल परे सब। कस्तो खालको वीर पो हो त्यो, कस्तो खालको वीर पो हो त्यो त्यस्तो तौल भएको, कस्तो खालको वीर पो हो त्यो त्यस्तो तौल भएको, क्यारी भयो त्यति भारी के हो त्यसले खाएको, क्यारी भयो त्यस्तो भारी के हो त्यसले खाएको, मान्छे उस्तै भारी हो कि बिग्रिएको तुलो, मान्छे उस्तै भारी हो कि बिग्रिएको तुलो, त्यति विधि मान्छे भन्दा उसको वजन ठुलो, त्यति विधि मान्छे भन्दा उसको वजन ठुलो, बिग्रियो कि जोख्ने तुलो पिँधमा पारी दुलो, बिग्रियो कि जोख्ने तुलो पिँधमा पारी दुलो, धमिलिए कि तिम्रा आँखा पर्या थियो कि धुलो, धमिलिए कि तिम्रा आँखा पर्या थियो कि धुलो। अचम्मैको तौल अरे एउटै व्यक्तिसँग, अचम्मको तौल अरे एउटै व्यक्तिसँग, तौलवालाको संवाद सुन्दा भाछ सबै दङ्ग, तौलवालाको संवाद सुन्दा भाछन् सबै दङ्ग, शब्द पनि उस्तै अझ महावजनधारी, शब्द पनि उस्तै अझ महावजनधारी, त्यस्तै शब्द बोल्ने भार भाको हो कि भारी, त्यस्तै शब्द बोल्ने भार भाको हो कि भारी, वजन बढाउने खालकै रहेछ अझ आनी बानी, वजन बढाउने खालकै रहेछ अझ आनी बानी, जस्तो पनि बोल्न सक्ने जति पनि खानी, जस्तो पनि बोल्न सक्ने जति पनि खानी, गाली उस्तै शब्द उस्तै वजन उस्तै भएको, गाली उस्तै शब्द उस्तै वजन उस्तै भएको, मान्छे जोख्ने अड्डाबाट त्यो पदवी पाएको, मान्छे जोख्ने अड्डाबाट त्यो पदवी पाएको। दुई दिन पनि टिकेन त त्यस्तो शक्तिशाली, दुई दिन पनि टिकेन त त्यस्तो शक्तिशाली, संवाद सुन्दै थुक्न थाले गर्न थाले गाली, संवाद सुन्दै थुक्न थाले गर्न थाले गाली। त्यस्तो खालको पदवी त्यो क्यारी उसले पायो, त्यस्तो खालको पदवी त्यो क्यारी उसले पायो। भित्रिया पो थियो कि कतै अनि माया लायो, भित्रिया पो थियो कि कतै अनि माया लायो। वजन पक्कै भारी थियो कि बिग्रेको थियो तुलो, वजन पक्कै भारी थियो कि बिग्रेको थियो तुलो। जोख्ने मान्छे उस्तै हो कि बोल्यो जोख्ने भुल्यो, जोख्ने मान्छे उस्तै हो कि बोल्यो जोख्नै भुल्यो। अर्जुनराज पन्तजी व्यङ्ग्य कवि पन्त पहिलो व्यङ्ग्य काव्य कोइलीका समेत लेखक हुन् भनेर भन्नुहुन्छ। अर्जुनराज पन्तजीलाई व्यङ्ग्य कविता दोषी तुलो नै रहेछ, मैले अघि लुतो भने, सरी, दोषी तुलो शीर्षकको व्यङ्ग्य कविताको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु अर्जुनराज पन्तजीलाई। यसै गरी सुमन शर्माजीले गद्य कविता बिर्सिदिउ यिनलाई शीर्षकमा गद्य कविता सम्प्रेषण गर्नुभएको छ। बिर्सिदिउ यिनलाई शीर्षकमा गद्य कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको गद्य कविता वाचन गर्नतर्फ लाग्दैछु। यो घर यो सहर यो मेरो रहर, यो घर यो सहर यो मेरो रहर, सबै सबैलाई बिर्सिदिउँ अहिलेलाई। यहाँको घाम यहाँको पानी यहाँको हावा आदि इत्यादि कोही पनि मेरो होइनन्, त्यो सबै सबैले जानुन्। हुन सक्दछ कुनै न कुनै दिन यी सबै कुराहरूको बडा बढ होस् र मेरो तर्फबाट नै सबभन्दा ठुलो बोली लागोस्। तर अहिले त सोच्नु र सोचेर उदास हुनु बाहेक अर्को विकल्प के नै छ र। सुमन शर्मा हाल परदेश भनेर छोटो मिठो गद्य कविता पस्किनुभयो। आदरणीय दिज्यू सुमन शर्माजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो कविताको लागि। लोचन फुलको थुङ्गाजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। खोलेर चोलीको तुना जबरजस्ती लाएको माया, खोलेर चोलीको तुना जबरजस्ती लाएको माया, बनाउला फेरि नमुना जबरजस्ती लाएको माया, बनाउला फेरि नमुना जबरजस्ती लाएको माया, खोलेर चोलीका तुना जबरजस्ती लाएको माया, बनाउला फेरि नमुना जबरजस्ती लाएको माया। रहर छ आफूलाई रित्याएर उनको हुने, रहर छ आफूलाई रित्याएर उनको हुने, कठै सम्झिए दोगुना जबरजस्ती लाएको माया, कठै सम्झिए दोगुना जबरजस्ती लाएको माया, बनाउला फेरि नमुना जबरजस्ती लाएको माया। अब बोली लगाऊ म खरिद गरिदिन्छु यार, अब बोली लगाऊ म खरिद गरिदिन्छु यार, लुका मारी खेल्ने कुना जबरजस्ती लाएको माया, लुका मारी खेल्ने कुना जबरजस्ती लाएको माया, कठै सम्झिए दोगुना जबरजस्ती लाएको माया। खुब इच्छा छ उनको मेरो प्रेममा लिलाम हुने, खुब इच्छा छ उनको मेरो प्रेममा लिलाम हुने, हुन् अकबरी सुन जबरजस्ती लाएको माया, हुन् अकबरी सुन सुना जस्तो, हुन् अकबरी सुना जबरजस्ती लाएको माया, लुका मारी खेल्ने कुना जबरजस्ती लाएको माया। निष्ठुरी के भनौँ र, निष्ठुरी के भनौँ र फुलको थुङ्गा बगानमा छौ, निष्ठुरी के भनौँ र फुलको थुङ्गा बगानमा छौ, लगायौ कि जादु टुना जबरजस्ती लाएको माया, लगायौ कि जादु टुना जबरजस्ती लाएको माया, हुन् अकबरी सुना जबरजस्ती लाएको माया। लोचन फुलको थुङ्गाजीलाई मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दुर्गा वनवासी
शिवाकोटीजीले गजल सम्प्रेषण गर्नुभएको छ, उहाँलाई पनि म ओम नमः शिवाय भनेर उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। पौरखी छ अभावमा विलासीलाई रास छ, पौरखी छ अभावमा विलासीलाई रास छ, मजदुरलाई सधैँ काम कम गाँस बास कपास छ, मजदुरलाई सधैँ कम गाँस बास कपास छ, आत्तिएर बिहे गरी लोकसँग डराई, आत्तिएर बिहे गरी लोकसँग डराई, जण्या हाकी जोइलाई सधैँभरि सन्तास छ, जण्या हाकी जोइलाई सधैँभरि सन्तास छ, मजदुरलाई सधैँ काम गाँस बास कपास छ, सधैँ कम गाँस बास कपास छ, मजदुरलाई सधैँ कम गाँस बास कपास छ।
गर्भवती स्वास्नी छाडी खाडी भासिएथ्यो, गर्भवती स्वास्नी छाडी खाडी भासिएथ्यो, तन मुगलान मन भने घरकै आसपास छ, तन मुगलान घर भने मन भने घरकै आसपास छ, जणे हाकी जोइलाई सधैँ सन्त्रास छ। तन मुगलान भने मन भने घरकै आसपास छ। मरे जाँगर झरे दन्त धमिलिए नजरती, मरे जाँगर झरे दन्त धमिलिए नजरती, खटियामा उपेक्षित एक जिउँदो लास छ, खटियामा उपेक्षित एक जिउँदो लास छ, तन मुगलान मन भने घरकै आसपास छ। हुर्काउँछु सदाचार मलहाली संस्कारको, हुर्काउँछु सदाचार मलहाली संस्कारको, बगेको खोला फर्किने वनवासीको आश छ, बगेको खोला फर्किने वनवासीको आश छ, खटियामा उपेक्षित एक जिउँदो लास छ, खटियामा उपेक्षित एक जिउँदो लास छ, बगेको खोला फर्किने वनवासीको आश छ। एकदमै मिठो गजलको लागि दुर्गा वनवासी शिवाकोटीजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुन्दर प्रसाद रिजालजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। 8/11/2076 1908मा सिर्जना गर्नुभएको मुक्तक विराटनगर 5 देखि सिर्जना गर्नुभएको मुक्तकलाई म वाचन गर्नतर्फ लाग्दैछु। यहाँले सुनेर हेरेर र सेयर गरेर साथ दिनुहोला। वाच पार्टी आज अलिकति कम भयो कि जस्तो मलाई लागिरहेछ, मैले यसै मौकामा थप्न चाहेँ। आज शिवभक्तिको गुणगान गाइरहेको बेलामा, शिवमय कार्यक्रम भइरहेको बेलामा वाच पार्टी कम भए त भने त अवश्य पनि भोलेनाथ रिसाउनुहुन्छ है। त्यसैले वाच पार्टी गर्न नहिचकिचाउनु होला, एकदमै वाच पार्टी गरिदिनु होला। आजको कार्यक्रम भव्य हुनुपर्छ भन्ने मेरो ठम्याइ छ। मैले धेरै ठुलो आशा राख्दिनँ, 5000 प्लस भ्युवर्स हुनुपर्छ भन्ने मैले मेरो माग छ यहाँहरू समक्ष। त्यसैले वाच पार्टी गरिदिनु होला, सेयर एकदमै गरिदिनु होला। मैले ठुलो भ्युवर्सको पनि आशा गरेको, जम्मा 5000 है। हामी 25,000 त हामी भनौँ नेपाली साहित्य संसारको फेसबुक पेजमा जोडिएका छौँ भने 5000 भन्नु त कति नै हो होइन। त्यसैले पनि यहाँले 5000 भ्युवर्सको मैले अपेक्षा गरेको छु, आशा गरेको छु। प्रविधि पुनः भागिरहेको छ। मैले सुन्दर प्रसाद रिजाल सरको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। बाँच्नु कसरी देशमा लगाम लगाएपछि, बाँच्नु कसरी देशमा लगाम लगाएपछि, हाँस्नु कसरी देशमा हाँसो नै बगाएपछि, हाँस्नु कसरी देशमा हाँसो नै बगाएपछि, चिन्ता छ देशमा कुपुत्र कसरी जन्मे यहाँ, चिन्ता छ देशमा कुपुत्र कसरी जन्मे यहाँ, भोगी नै भोगी भए यहाँ धुनी जगाएपछि, भोगी नै भोगी भए यहाँ धुनी जगाएपछि, बाँच्नु कसरी देशमा लगाम लगाएपछि, हाँस्नु कसरी देशमा हाँसो नै बगाएपछि, चिन्ता छ देशमा कुपुत्र कसरी जन्मे यहाँ, चिन्ता छ देशमा कुपुत्र कसरी जन्मे यहाँ, भोगी नै भोगी नै जोगी भए यहाँ धुनी जगाएपछि, भोगी नै जोगी भए यहाँ धुनी जगाएपछि। मिठो मुक्तकको लागि सुन्दर प्रसाद रिजाल सरलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शारदा कार्की म्याडमले बुझ्दैछु खोजी गरी शीर्षकमा कविता सम्प्रेषण गर्नुभएको छ। यो कविताको छन्द रहेको छ शार्दुल विक्रीडित छन्दमा सम्प्रेषण गर्नुभएको छ। म कोसिस गर्नेछु, अवश्य पनि म कोसिस गर्नेछु छन्दबद्ध रूपमा यसलाई वाचन गर्नको लागि। यदि छन्दबद्ध भएन भने पनि यहाँहरूले मिलाएर बुझिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। माटामा जलपातको मलबनी झाँगिरहेका तरी, माटामा जलपातको मलबनी झाँगिरहेका तरी, फल्ने औषध हो सहस्र भिरवा पाखा पखेरा भरी, फल्ने औषध हो सहस्र भिरवा पाखा पखेरा भरी, फल्ने अन्न र साग हो जमिनमा सधैँ अनेकौं थरी, फल्ने अन्न र साग हो जमिनमा साथै अनेकौं थरी, के के फल्दछ लेकमा शिरमा लेकमा शिखरमा बुझ्दैछु खोजी गरी, के के फल्दछ लेकमा शिखरमा बुझ्दैछु खोजी गरी।
माटो निर्मल हो फलाइरहने बाला झुलेका कति। माटो निर्मल हो फलाइरहने बाला झुलेका कति। राम्रा खेत गरा झुलाइरहने दाना फलेका उति। राम्रा खेत गरा झुलाइरहने दाना फलेका उति। बेली थे धुसुरी गुलाब पनि थे जाई चुलेत्रा खरी। बेली थे धुसुरी गुलाब पनि थे जाई चुलेत्रा खरी। बासनादार अनेक पुष्प मनकी बुझ्दैछु खोजी गरी। बासनादार अनेक पुष्प मनकी बुझ्दैछु खोजी गरी। बसन्ती नवपालुवा चैतमा देखिन्छ नौला मुना। बसन्ती नवपालुवा चैतमा देखिन्छ नौला मुना। हो साझा फलबाटिका रहलिला ढाकेर छेउ कुना। हो साझा फलबाटिका रहसिला ढाकेर छेउ कुना। हेर्दा हेर्दै सुन्दर देखिने छरिभरि वीर पाखाभरि। हौरी त्यो रमणीय हुन्छ मनमा बुझ्दैछु खोजी गरी। हौरी हेरौँ त्यो रमणीय हुन्छ मनमा बुझ्दैछु खोजी गरी। लेखौँ भन्छु यी कथा र कविता मेटिन सक्ने गरी। लेखौँ भन्छु यी कथा र कविता मेटिन सक्ने गरी। अग्ला भिर कुना कहाँ र कति थिए भेटिन सक्ने गरी। अग्ला भिर कुना कहाँ र कति थिए भेटिन सक्ने गरी। फुल्छन् झलमल हुन्छ त्यो समयमा यी फुलवारीभरि। फुल्छन् झलमल हुन्छ त्यो समयमा यी फुलबारीभरि। आफ्ना रजधर्ममा फल दिने बुझ्दैछु खोजी गरी। आफ्ना रजधर्ममा फल दिने बुझ्दैछु खोजी गरी। आफ्ना रजधर्ममा फल दिने बुझ्दैछु खोजी गरी। शारदा कार्की विराटनगर 2076 फागुन 5 गते सिर्जना गर्नुभएको यस मिठो शार्दुल विक्रीडित छन्दको कविताका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र लयबद्ध रूपमा वाचन गरेँ। कस्तो रहेको नि आदरणीय छन्दबद्ध कविता लेख्नुहुने साहित्यकारज्यूहरूले केही कमेन्ट गरिदिनु भयो भने मलाई केही न केही जोस जाँगर बढ्नेछ भन्ने आशाका साथ हार्दिक आभार व्यक्त गर्न चाहन्छु शारदा कार्की म्याडमप्रति। यसै गरी आकाश मानन्दरजीले गजल सम्प्रेषण गर्नुभएको छ। शिवरात्रिको शुभकामना भन्नुहुन्छ, उहाँलाई पनि म ओम नमः शिवाय भन्न चाहन्छु। ओम नमः शिवाय भन्न चाहन्छु पुनः आकाश मानन्दरजीलाई र गजल वाचन गर्नतर्फ लाग्दैछु। कार्यक्रम सेयरको अपेक्षा गरिरहेको छु। शिवरात्रिको दिन शिवको शरणमा परेका छौँ आज। शिवरात्रिको दिन शिवको शरणमा परेका छौँ आज। शिवको महिमा हामी मनभरि छरेका छौँ आज। शिवको महिमा हामी मनभरि छरेका छौँ आज। शिवबाट समाज सेवा गर्ने आशीर्वाद पाएदेखि, शिवबाट समाज सेवा गर्ने आशीर्वाद पाएदेखि आत्मादेखि दीन दुखीको सेवा गरेका छौँ आज। आत्मादेखि दीन दुखीको सेवा गरेका छौँ आज। शिवको महिमा हामी मनभरि गरेका छौँ आज। धर्म गरे धर्म पाप गरे पाप पाइन्छ भन्ने थाहा छ। धर्म गरे धर्म पाप गरे पाप पाइन्छ भन्ने थाहा छ। मनमा दान धर्म गर्दै अपार खुसी भरेका छौँ आज। मनमा दान धर्म गर्दै अपार खुसी भरेका छौँ आज। आत्मादेखि दीन दुखीको सेवा गरेका छौँ आज। ईश्वरीय शक्तिमा नै अडेको छ संसार सत्य कुरा हो। ईश्वरीय शक्तिमा नै अडेको छ संसार सत्य कुरा हो। आफ्नो कर्मको फलले सुख दुःख तरेका छौँ आज। आफ्नो कर्मको फलले सुख दुःख तरेका छौँ आज। मनमा दान धर्म गर्दै अपार खुसी भरेका छौँ आज। बानी थियो शिवजीको भाङ धतुरो र गाँजा खाने।
बानी थियो शिवजीको भाङ धतुरो र गाँजा खाने, शिवजीको नराम्रो बानीदेखि पर सरेका छौँ आज, शिवजीको नराम्रो बानीदेखि पर सरेका छौँ आज, आफ्नो कामको फलले सुख दुःख तरेका छौँ आज। एकदमै मिठो शिवभक्तिमय गजलको लागि आकाश मानन्दरजीलाई म ओम नमः शिवाय व्यक्त गर्न चाहन्छु।
भानु घिमिरेजी।
भानु घिमिरेजीले गजल सम्प्रेषण गर्नुभएको छ, म भानुजीको गजल वाचन गर्न चाहन्छु ओम नमः शिवाय भनेर। तिम्रो सामु हुँदा आँखा जान्न कतै फुलमा, तिम्रो सामु हुँदा आँखा जान्न कतै फुलमा, माफी हुन्छ हुन्न ओए पक्का, माफी हुन्छ हुन्न ओए एक्का दुक्का भुलमा। तिम्रो सामु हुँदा आँखा जान्न कतै फुलमा, माफी हुन्छ हुन्न ओए एक्का दुक्का भुलमा, माफी हुन्छ हुन्न ओए एक्का दुक्का भुलमा। भोकै बस्छु जीवनभरि खान्न जुठो भोजन, भोकै बस्छु जीवनभरि खान्न जुठो भोजन, मनै छैन हिँड्न मलाई भमराको हुलमा, मनै छैन हिँड्न मलाई भमराको हुलमा, माफी हुन्छ हुन्न ओए एक्का दुक्का भुलमा। पानी पर्यो मुटु काम्यो खै पछ्यौरीको सबको, पानी पर्यो मुटु काप्यो खै पछ्यौरीको सबको, रमाउन मन लाग्छ काली पिरतीको मूलमा, रमाउन मन लाग्छ काली पिरतीको मूलमा, मनै छैन हिँड्न मलाई भमराको हुलमा। चोटै चोट चोटै चोट मनैभरि कसलाई देखाउन मुस्कान, चोटै चोट छ मनैभरि कसलाई देखाउ मुस्कान, कसलाई रहर होला रखै उनी नपो सुलमा, कसलाई रहर होला रखै उनी नपो सुलमा, रमाउन मन लाग्छ काली पिरतीको मूलमा। भानु घिमिरे अर्घाखाँची पाणिनी चारका हाम्रा स्रष्टालाई मिठो गजलको लागि म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु महाशिवरात्रिको र ओम नमः शिवाय भन्न चाहन्छु। मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु भानु घिमिरे अर्घाखाँची पाणिनी चारका हाम्रा कुमार पोखरेलजीले कविता सम्प्रेषण गर्नुभएको छ, नारीको पुकार शीर्षक राखेर उहाँको कविता म वाचन गर्नतर्फ लाग्दैछु ओम नमः शिवायको साथमा।
यसै गरी उत्तम स्रष्टालाई।
लगाएर चस्मा ओढी शिरमाथि, लगाएर चस्मा ओढी शिरमाथि, रङ्गाएर लाली लगाई ओठमाथि, रङ्गाएर लाली लगाई ओठमाथि, म राम्री भए कि भनी रूप हेरी, म राम्री भए कि भनी रूप हेरी, बसेकी अगाडि झुकेकी नहेरी, बसेकी अगाडि झुकेकी नहेरी। यसलाई छन्द चाहिँ छुट्याउनु भएको छैन, त्यसैले मैले सरर पढिरहेको छु। बनैमा रमेकी चरीमै म देख्छु, बनैमा रमेकी चरी झैँ म देख्छु, कठैती खुसीले रमेकी म देख्छु, कठैती खुसीले रमेकी म देख्छु, एकसाथ कोही कति हात थाम्थी, एकैसाथ कोही कति हात छाम्थी, ढुकी झ्यालबाट निहालेर हेर्थी, झुकी झ्यालबाट निहालेर हेर्थी, उडु झैँ गरेकी नयाँ जोस बोकी, उडु झैँ गरेकी नयाँ जोस बोकी, भएकी छ एक्लै हरे आज हो कि, बिरानो छ नाता यहाँ साथ कोही, बिरानो छ नाता यहाँ साथ कोही, म नाचुँ कि भन्थी हेर्दैनन् कोही, म नाचुँ कि भन्थी हेर्दैनन् कोही, कता छौ रमाई जलेरै म बस्छु, कता छौ रमाई जलेरै म बस्छु, निभाएर पीडा रुएरै म बस्छु, निभाएर पीडा रुएरै म बस्छु, भनी आज मैले पुकारिरहेकी, भनी आज मैले पुकारिरहेकी, सिरानी तनैमा समाई बसेकी, सिरानी तनैमा समाई बसेकी, सुनेरै दिनेछौ बसेछौ दिलैको कहानी, सुनेरै बसेछौ दिलैको कहानी, नसम्झ तिमीले त्यो मेरो बिहानी, नसम्झ तिमीले त्यो मेरो बिहानी, दिने थिए खुसी त्यो सजाएर पहिले, दिने थिए खुसी त्यो सजाएर पहिले, उडाएर लैजा बनी आज अहिले, उडाएर लैजा बनी बाज अहिले। उत्तम कुमार पोखरेल, सूर्यविनायक 3 भक्तपुर, 2076 11 5 गते सोमबार, समय साँझको 7:20 बजे भनेर लेख्नुहुन्छ। उत्तम कुमार पोखरेलजीलाई मिठो कविताको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
कुमार पोखरेलजीले मुक्तक।
सम्प्रेषण गर्नुभएको छ, म उहाँको मुक्तक वाचन गर्नुतर्फ लाग्दैछु।
ओम नमः शिवाय भन्छु म आज सुरुमा सबैलाई। कता गई कता गई भुलाई उसैले, कता गई कता गई भुलाई उसैले, जटामा समाई डुलाई उसैले, कता गई कता गई भुलाई उसैले, जटामा समाई भुलाई डुलाई उसैले। महेरी रहन्थे नियालेर त्यसलाई, महेरी रहन्थे नियालेर त्यसलाई, झुमेकी पिएरै रुलाई उसैले, झुमेकी पिएरै रुलाई उसैले। कता गई कता गई भुलाई उसैले, जटामा समाई डुलाई उसैले, महेरी रहन्थे नियालेर त्यसलाई, महेरी रहन्थे नियालेर त्यसलाई, झुमेकी पिएरै रुलाई उसैले, झुमेकी पिएरै रुलाई उसैले। उत्तम कुमार पोखरेलजी, सूर्यविनायक 3 भक्तपुर, 2076 11 1 गते शुक्रबार समय दिनको 3:45 बजे सिर्जना गर्नुभएको यस मिठो मुक्तकको लागि उत्तम कुमार पोखरेलजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र ओम नमः शिवाय।
बालकृष्ण गौतम
गौतमजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। आज शिवमय भइरहेको छ कार्यक्रम। ओम नमः शिवाय। मैले आज धेरैजसो 99.99% शिवभक्तिका सिर्जनाहरू प्राप्त गरिरहेको छु। म एकदम आनन्दित भइरहेको छु आजको शिवमय दिनमा। आजको यस साहित्यिक कार्यक्रम पनि शिवमय भएको छ। म हाम्रा स्रष्टा बालकृष्ण गौतमजीले सम्प्रेषण गर्नुभएको मुक्तक, यो पनि शिवभक्तिमै रहेको आभास मलाई भइरहेको छ। उहाँको मुक्तक वाचन गर्नेतर्फ लाग्दैछु। शिवजीको कृपा हामी सबैमा रहिरहोस्, शिवजीको कृपा हामी सबैमा रहिरहोस्, विकृति होइन संस्कृतिको जगेर्ना भइरहोस्, विकृति होइन संस्कृतिको जगेर्ना भइरहोस्। गाँजा भाङ खान मौका मिल्यो नसोचौँ है, गाँजा भाङ खान मौका मिल्यो नसोचौँ है, भक्तिभाव आराधना पूजापाठ चलिरहोस्, भक्तिभाव आराधना पूजापाठ चलिरहोस्, शिवजीको कृपा हामी सबैमा रहिरहोस्, विकृति होइन संस्कृतिको जगेर्ना भइरहोस्। गाँजा भाङ खान मौका मिल्यो नसोचौँ है, गाँजा भाङ खान मौका मिल्यो नसोचौँ है, आज भक्तिभाव आराधना पूजापाठ चलिरहोस्, भक्तिभाव आराधना पूजापाठ चलिरहोस्। बालकृष्ण गौतमजीलाई मिठो मुक्तक, शिवभक्तिको मुक्तक सहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो मुक्तकको लागि।
सुभाष उपाध्यायजी।
को कविता मलाई नेपाली साहित्य संसारको फेसबुक पेजबाट प्राप्त भएको छ। कविता पत्नीको पर्खाई शीर्षक राख्नु भएको छ र छन्द शार्दुल विक्रीडित छन्दमा सिर्जना गर्नुभएको छ। र मैले एउटा सानो सूचना जारी गर्न चाहेँ। सुभाष उपाध्यायजीको कविता पत्नीको पर्खाई शीर्षकमा छन्द शार्दुल विक्रीडित छन्दमा गण मस जस ततगु गणमा लेख्नुभएको सूत्र मातारा सलगा जवाना सलगा तराजा तराजा जा पत्नीको पर्खाई शीर्षकको कविता शार्दुल विक्रीडित छन्दमा यसलाई पनि छन्दबद्ध रूपमा वाचन गर्ने अनुमति चाहन्छु। यदि कहीँ कतै गल्ती भएछ भने पहिले नै माफी चाहन्छु। ती अग्ला दरबार पछि झुपडी राजा हुँदैनौ भने, तिम्रो मङ्गल सूत्र मात्र छल हो सम्झिरुँदैनौ भने, तिम्रो मङ्गल सूत्र मात्र छल हो सम्झिरुँदैनौ भने, ती अग्ला दरबार लाग्छ झुपडी राजा हुँदैनौ भने, तिम्रो मङ्गल सूत्र मात्र छल हो सम्झिरुँदैनौ भने, गर्छौ भन्नु नि छैन फोन महिनौ थाहा दिए सूचना, गर्छौ भन्नु नि छैन फोन महिनौ थाहा दिए सूचना, झ्याप्पै फोन हराउँदा बखतमै रोए खजु कता, झ्याप्पै फोन हराउँदा बखतमै रोएर खोजु कता, एक्लै पेटमा दोजिया र अबला पाले कसोरी भनौँ, एक्लै पेटमा दोजिया र अबला पाले कसोरी भनौँ, आफू नग्न भएर ज्यान शिशुको टाले कसरी भनौँ, आफू नग्न भएर ज्यान शिशुको टाले कसरी भनौँ, मिथ्या हुन् गहना र सिन्दुर सबै भन्दैछ पासो लता, झ्याप्पै काट्नु छ अन्धकार खुकुरी रोएर खोजु कता, झ्याप्पै काट्नु छ अन्धकार खुकुरी रोएर खोजु कता।
बुझ्दा अग्नि कसै गरेर वनको बाँच्यो भँगेरी चोरी। यी ज्वाला सजिलै बुझेन मनको टाटो दुखे चरचरी। यी ज्वाला सजिलै बुझेन मनको टाटो दुखे चरचरी। जान्थे हात समाउँदै अनलमा लाग्थ्यौ मलाई जता। जान्थे हात समाउँदै अनलमा लग्थ्यौ मलाई जता। लुट्दा हेर पवित्रता जुलुसले रोएर खोजु कता। लुट्दा हेर पवित्रता जुलुसले रोएर खोजु कता। यो वैशालु छनो बनोट हेर्दा तरुनो लौ गिद्ध आँखा तरी। भन्दैछ मफुणी दिदी र बहिनी बोलेर नाना थरी। भन्दैछन् मफुणी दिदी र बहिनी बोलेर नाना थरी। सोध्छन् प्रश्न गाडेर तिर दिलमा बाटोभरि दुर्मुखा। सोध्छन् प्रश्न गाडेर तिर दिलमा बाटोभरि दुर्मुखा। छन् खाली भननाथ उत्तर बरु रोएर खोजु कता। छन् खाली भननाथ उत्तर बरु रोएर खोजु कता। पानी लिन्छु भने म कति कुटिए धारो छुने भुल भो। पानी लिन्छु भने म कति कुटिए धारो छुने भुल भो। तिर्खा पाप र पुण्य माग्छ दुनियाँ मेट्ने उही मूल हो। तिर्खा पाप र पुण्य माग्छ दुनियाँ मेट्ने उही मूल हो। वर्षे बादल गर्जिँदै म पिउँला झारेर पानी घटा। वर्षे बादल गर्जिँदै म पिउँला झारेर पानी घटा। आफ्नै आँसु समेटन एक पतिला रोएर खोजु कता। आफ्नै आँसु समेटन एक पतिला रोएर खोजु कता। निर्मोही म बनेर बस्छु विधवा आएन फर्की भने। लाखौँ ती शुभकामना म दिउँला दुर्भाग्य अर्की बने। लाखौँ ती शुभकामना म दिउँला दुर्भाग्य अर्की बने। नौलो मार्ग बुझेर लोभी नपुगी यात्री भयौ लापता। छोरा भन्छ कहाँ गए प्रिय बुवा रोएर खोजु कता। छोरा भन्छ कहाँ गए प्रिय बुवा रोएर खोजु कता। सक्थे के गरी सास फेर्न म जहाँ तिम्रो छ यो वासना। हाम फाले म त भिर फुल्न नसकी छोरा दिए आश्रम। हाम फाले म त भिर फुल्न नसकी छोरा दिए आश्रम। आए देश उडेर भोलि नभमा आउन्न सामु म त। आए देश उडेर भोलि नभमा आउन्न सामु म त। आत्मा भई पनि देख्दैछु पति नै। आत्मा भई पनि पर्खिँदैछु पति नै। रोएर खोजु कता। आत्मा भई पनि पर्खिँदैछु पति नै। रोएर खोजु कता। एकदमै मिठो कविताको लागि सुभाष उपाध्यायजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र ओम नमः शिवाय टक्राउन चाहन्छु। श्रीराम अधिकारीजीले सिर्जना सम्प्रेषण गर्नुभएको छ, मलाई लाग्छ गजल हो। उहाँलाई ओम नमः शिवाय भनेर म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। आखिर कोही छैन जिन्दगी सकिन्छ, आखिर केही छैन जिन्दगी सकिन्छ, समुद्र भेटेपछि त्यो नदी सकिन्छ, समुद्र भेटेपछि त्यो नदी सकिन्छ। लेख्नेले लेखे कथा हजारौँ दुःखका, लेख्नेले लेखे कथा हजारौँ दुःखका, सुखको कथा नलेख्दै मसी सकिन्छ, सुखको कथा नलेख्दै मसी सकिन्छ, समुद्र भेटेपछि त्यो नदी सकिन्छ, जलेरै नष्ट हुने मुडो जस्तो होइन, जलेरै नष्ट हुने मुडो जस्तो होइन, यो मुटु जल्दै नजली पनि सकिन्छ, यो मुटु जल्दै नजली पनि सकिन्छ, सुखको कथा नलेख्दै मसी सकिन्छ। मलाई स्वार्थीसँग भेटाइदेऊ न, मलाई स्वार्थीसँग भेटाइदेऊ न, धकेल्ने कोही नभए गति सकिन्छ, धकेल्ने कोही नभए गति सकिन्छ, यो मुटु जल्दै नजली पनि सकिन्छ। तिमीले नटिप्दैमा ऊ कहाँ जोगिन्छ, तिमीले नटिप्दैमा ऊ कहाँ जोगिन्छ, फुलको जिन्दगी यस्तै हो झरी सकिन्छ, फुलको जिन्दगी यस्तै हो झरी सकिन्छ, धकेल्ने कोही नभए गति सकिन्छ, धकेल्ने कोही नभए गति सकिन्छ। श्रीराम अधिकारीजीलाई मिठो गजलको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।